दुई चारवटा भिडियो देखिरहेको थिएँ चितवनमा हैन, हर्क साम्पाङको जुन कार्यक्रम हुँदा चाहिँ त्यहाँ मान्छे 100 जना मात्रै भयो भन्ने कुराहरू देखिरहेको थिएँ। अब त्यो फ्याक हो या सत्य हो, सत्य हो या फेक हो मलाई थाहा भएन हैन। यदि फेक हो भने त ठिकै छ, यदि सत्य हो भने त्यहाँको जनता, त्यहाँको बासिन्दाहरू आउनु भएन या नेपाल अधिराज्य जुनै पनि जिल्लामा चाहिँ हर्क साम्पाङको कार्यक्रममा हर्क साम्पाङलाई सपोर्ट गर्नु भएन, हर्क साम्पाङलाई चाहिँ भोट हाल्नु भएन भने म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु। अब तपाईँहरूलाई कस्तो व्यक्ति देश नेतृत्व गर्ने चाहिएको? हिजोकै जस्तो बलात्कारी, हत्यारा, दादागिरी, गुन्डा, आफ्नो मात्रै पौस होस लाग्ने हैन, जताततै आफ्नो परिवार, आफ्नो दाजुभाइ दिदीबहिनीलाई जागिर दिने, खुवाउने, देशद्रोही, भ्रष्टाचारी हैन, नेपाल देशमा रहेको दाजुभाइ दिदीबहिनीलाई बाहिर देशमा बेचेर रेमिटेन्स लिएर चाहिँ आफ्नो घरमा बन्डिल बन्डिल बोरा बोरामा हाली हाली पैसा राख्ने व्यक्ति हैन, विभिन्न किसिमको डलरहरू लिएर थुपार्ने ती बच्चा राम्रो राम्रो बहिनीहरूको बलात्कार गर्ने अनि उनीहरूलाई कानुन नलाग्ने त्यस्तो व्यक्तिहरू चाहिएको हो तपाईँहरूलाई। त्यही भएर राम्रो मान्छेलाई सपोर्ट नगर्नु भएको हो। भिजन मिसन भएको देश बनाउने, देशकै लागि मरिहत्ते गर्ने, आफ्नो परिवार, आफ्नो छोरा बुढी सबै कुरा त्यागेर, आफ्नो एउटा सुखमय जिन्दगीलाई पनि त्यागेर म मर्छु त देशकै लागि, देशसँगै मर्छु, बाँच्छु त देशकै लागि भनेर कसम खाएर, पाथिभरा माता कसम खाएर देश बचाउँ अभियान, देश बनाउँ अभियानमा जुटेको व्यक्तिलाई तपाईँहरूले विश्वास गर्नुहुन्न, सहयोग सपोर्ट गर्नुहुन्न। कस्तो व्यक्ति चाहिएको तपाईँहरूलाई भन्नुहोस्। आज पनि तपाईँ हामी बोलेनौँ, आज पनि तपाईँ हामी सही व्यक्तिलाई सहयोग भोट गरेनौँ भने भोलिको दिनमा त्यही हिजोको पुरानो पार्टीहरू आएर तपाईँहरूको हाम्रो छाला काटिदिन्छ के, बुझ्नुभयो? तपाईँहरूलाई कस्तो व्यक्ति चाहिएको? जो व्यक्ति चाहिँ हर्क साम्पाङको विरोध गर्छ, सपोर्ट गर्दैन, ती व्यक्तिहरूलाई, त्यो दाजुभाइहरूलाई, त्यो नेपाली जनतालाई म सोध्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूलाई कस्तो व्यक्ति चाहिएको भन्नुहोस् त? कस्तो व्यक्ति चाहिएको? नेपाल देश डुबाउने, दाजुभाइ दिदीबहिनीलाई अर्काको देशमा काम गर्नु पठाउने, अनि आफ्नो छोराछोरीलाई विदेशमा पढाउनु पठाउने, अनि नेपालमा चाहिँ गरिब दुखी जनताको मात्रै पढाउने, अनि त्यसपछि आफू अलिकति सानो बिराम हुँदा पनि बाहिर देश गएर उपचार गर्ने, जनताहरू चाहिँ जस्तो ठुलो भए पनि जे भए पनि नेपालमै गर्नुपर्ने, नेपालमा आएको बजेटहरूदेखि लिएर हरेक कुराहरू आफू खाने, भ्रष्टाचार गर्ने, आफ्नो शाखा सन्तान सात पुस्तालाई थुपार्ने, त्यस्तो व्यक्ति चाहिएको तपाईँहरूलाई? कस्तो चाहिएको? र किन राम्रो मान्छेलाई तपाईँहरू सपोर्ट गर्नुहुन्न? किन जात धर्म तराई पहाड भनेर चाहिँ छुट्याउनुहुन्छ? तपाईँहरूलाई क्वेसन गर्दैछु म, भन्नुहोस् किन? होइन, छत्तीले सरापेको देश नेपाल, यदि राम्रो मान्छे चाहिँ आयो भने जहिले पनि कि त जेलमा, कि त त्यसलाई मारिने, कि त त्यसलाई पछाडि पुर्याउने, कि त त्यसलाई थिच्ने मिच्ने, किन नेपालमा चाहिँ यस्तो भएको? त्यो भएको कारणले हामी युवा वर्गहरू जुन जेनजी साथीहरूलाई पनि म बारम्बार भन्ने गर्छु, तपाईँहरू भाषण मात्रै ठोक्नुहुन्छ, एउटा माइक एउटा मिडियाकर्मी भेट्नुभयो भाषण ठोक्नुहुन्छ, तपाईँहरूको भिजन के हो, मिसन के हो, अहिलेसम्म पत्तै लागेको छैन त। तपाईँहरूको मिसन भिजन के हो? खोइ देशमा नेतृत्व गर्ने मान्छे अहिलेसम्म तपाईँहरूले भेट्नु भएको छैन? हर्क साम्पाङले जेनजी भाइ हौ अब आन्दोलन गरेर हुँदैन, आऊ संस्कृति पार्टीमा मिलेर जाउँ भनेर कतिचोटि रिक्वेस्ट गरेको मैले देखिरहेको छु। तर के हो तपाईँहरूको आफ्नो पारा छ, कोही चस्मा यहाँ ढल्काएको छ, कोही इङ्ग्लिसै मात्रै बोलिरहेछ। के हो जेनजी भाइ हो, त्यत्रो भाइ बहिनीहरू मऱ्यो त, खुद आफू मर्नु पर्दा कस्तो हुन्थ्यो? के हो गफ भाषण ठोक्नुको लागि मात्रै हो तपाईँहरू जेनजी हुनुभएको? त्यो भएको कारणले बुझ्नुहोस् पहिलो कुरो, खबरदार।